श्रोता, साबी सामाजिक कार्यक्रम आजको कार्यक्रममा छुट्टै खालको विषय लिएर म रामसुब्बा उपस्थित भएको छु। समाजमा आस्तिकता, धर्म र सञ्चार र वास्तुशास्त्रबारे कस्तो किसिमको शिक्षा दिने भन्नेबारे जानौँ। साधारणतया हामी आस्तिकता भन्ने बित्तिकै प्रकृतिसँगको विश्वास भन्ने जान्नुपर्छ। आजको युगमा हामीसँग पर्याप्त रहेको विज्ञानको ज्ञानले या भनौँ सुसमाचारको तप बलले प्राप्त भएको वैज्ञानिक ज्ञानले गर्दा मानिसमा औधी स्वार्थ बढ्दै गई प्रकृतिको विश्वासलाई निम्न रूपले हेर्न थाली। विज्ञान नास्तिकता हो कि भन्ने जस्तो भान स्वाभाविक। र श्रोता, वास्तविकता त्यो होइन। सुसमाचार भनौँ नारदीय आवाजको व्यापक भक्तिपछि पाएको उपलब्धि भनौँ वरदान नै विज्ञान। अर्को पाटो वास्तुशास्त्र सर्किट या इन्जिनियरिङ, यो पनि सुन्दा देख्दा नास्तिक जस्तो देखिए तापनि तर वास्तविकता आस्तिक नै हो। वास्तुशास्त्र सृष्टिको व्यापक परिक्रमा या भक्तिपछि प्राप्त वरदान नै इन्जिनियरिङ विज्ञान, ज्योतिष भनौँ उज्यालोको खोजी शास्त्र हो। यसरी तपाईहरू बुझ्न र विश्वास गर्न सक्नुहुन्छ भने धर्म पनि एउटा प्रकृतिसँग विश्वास गरिने मानव र मानिसहरूको गुरुको ठाउँ दिन सक्नुहुन्छ। यसरी नै हामी बहसको थालनी वैदिक र वेद वेदान्तबाट विकसित हुँदै आयो भनी तपाईहरू विश्वास गर्नु। यो वेदान्त कुरा र कथाहरू हरेक भाषा संस्कृतिहरूमा पनि जति नै अति स्वार्थले भुलाउन खोजे पनि पाइन्छ। यस्तो संवेदनशील संस्कृतिमा रहेको हरेक मन्त्र पाठ र सामूहिक बोलीले राष्ट्रिय भाषा जस्तै जगेर्ना गर्न आवश्यक नै छ, किनकि यदि संस्कृतिहरू सङ्कटमा पर्यो भने रीतिरिवाज बिग्रन्छ, रीतिरिवाज बिग्रिए मानव जातिमा सङ्कट उत्पन्न हुन्छ, मानवमा सङ्कट परे सृष्टिमा कोलाहल। त्यही भएर हरेक समाजमा यस्ता आस्तिकता र धर्म संस्कृतिहरू र राष्ट्रिय भाषाप्रति संवेदनशील भई सम्पूर्णले बहस गर्दै र सुसंस्कृतको बाटो कोर्दै गर्नुपर्छ। श्रोता, आजलाई यति, अर्को कार्यक्रममा फेरि भेटौँला। म राम सुब्बा।